कतैबाट एकाएक भाग भाग भन्ने आवाज सुनियो, तर कसैले पनि कहाँ भाग्ने किन भाग्ने केही मेसो पाइरहेका थिएनन्। धेरैजसो केटाकेटी विद्यार्थीहरू रुँदै चिच्याएर भाग्दै गरेका थिए। एकाएक ठूलो गडगडाहट आवाज सुनियो र भाग्दै गरेका मानिसहरूले पछाडि फर्केर हेर्दा माथिल्लो डाँडाबाट विशाल हिम पहिरो हुत्तिएर आफैतर्फ आउँदै थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आइतबार बिहान मुस्ताङमा गएको हिम पहिरोको पछिल्लो विवरणसहित आखिर के होला पृथ्वीको सम्पूर्ण ग्लेसियर पग्लियो भने आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। मुस्ताङको थासाङ गाउँपालिका स्थित कोवाङ भन्दा आधा घण्टाको दूरीमा छ नाउरीकोट गाउँ। नाउरीकोटको शिरमा 6920 मिटर उचाइको टुकुचे पिक छ, जसलाई स्थानीयहरू मानापाथी हिमाल भन्ने गर्दछन्। हो, त्यही हिमाल मुनि छिर्लुङ लेकबाट आइतबार बिहान हिम पहिरो खसेको हो। 11:40 बेतोडले हावाहुरी चल्नुका साथै पहाड खसे जस्तै आवाज आएपछि हेर्दा स्थानीयले हिम पहिरो झर्दै गरेको देखेका थिए। त्यसपछि उनीहरूले कोवाङतिरै सोझिएको हिम पहिरो देखेपछि विद्यालयका शिक्षकलाई खबर गरे। शिक्षकले सबै विद्यार्थीलाई कक्षाबाट बाहिर निस्किएर भाग्न भने। शिक्षक र विद्यार्थीको रुवाबासी र भागदौडले केही क्षण कोलाहल मच्चिएको थियो। यसरी हिम पहिरोबाट जोगिन भागदौड हुँदा शिक्षक र विद्यार्थी गरी 11 जना सामान्य घाइते भएका थिए। ज्वालामुखी निस्किए जस्तो दृश्य जुन डाँडै खस्यो कि जस्तो देखिन्थ्यो। कुवाङवासीको घरको छत हिम पहिरोले ल्याएको माटोले हिलै हिलो भएको छ। हिम पहिरोको बाछिटा मात्रै बस्तीसम्म आएकोले मानवीय क्षति हुन भने पाएन। विद्यालयमा भागदौड मचिँदा शिक्षक अनुदेशार वीरेन्द्र लामिछाने र विद्यार्थी अनुषा खत्रीको खुट्टा भाँचिएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख एवं डीएसपी रामकुमार दानीका अनुसार विद्यार्थी सङ्गम बरुवाल, मिलन पुन, अमृता रोका मगर, सुजिना केसी, अनुष्का विक, स्नेहा किसान, कर्मचारी कोरिसा विक र शिक्षिका सुशीला थापा मगर सामान्य घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल मुस्ताङमा उपचार भइरहेको छ। हिम पहिरोले कुवाङकी रत्नकुमारी शेरचनको घर भत्काएको छ। हिम पहिरोमा चरण खर्कमा रहेका 446वटा चौरी परेको स्थानीयले बताएका छन्। तीमध्ये कति जीवित छन्, कति मरे भन्ने यकिन हुन सकेको छैन। यता बस्तीमा हिम पहिरोले खास क्षति नगरे पनि बस्तीमाथिको जंगलका बोट बिरुवालाई भने हिम पहिरोको हावाहुरीले ढलाइदिएको छ। सायद त्यहाँ रहने कस्तुरी लगायत वन्यजन्तुलाई धेरै असर पुगेको हुन सक्छ। नाउरीकोटको माथिल्लो लेकबाट हिम पहिरो खस्दै खस्दै तल आउँदा पहाडको धारमा ठोकिँदा हिम पहिरो दुई भागमा बाँडियो। ठूलो भाग ल्याङ्क्यु खोला हुँदै कुवाङतिर सोझियो भने अर्को सानो भाग नाउरीकोटपट्टि बोक्सी खोलातिर झर्यो। त्यसो त यदि हिम पहिरो बीचबाट विभाजित नभई सोझै आएको भए ठूलो मानवीय क्षति हुन सक्थ्यो। माथिबाट दुईतिर नगएको भए नाउरीकोट, कोवाङ, लार्जुङका बस्तीमा ठूलो क्षति पुग्ने निश्चित थियो। यस वर्ष मनसुनमा पहाडमा धेरै पानी पर्यो, हिमपात धेरै भयो, हिमाली भेगमा धेरै हिउँ थुप्रियो। अहिले पारिलो घाम लागेर न्यानो हुन थालेपछि जमेको हिउँको माथिल्लो भाग पग्लिँदै गयो। माथिल्लो तहको पानी पग्लिएर हिउँको भित्रभित्रै पस्छ, भित्र पसेको पानी कतैबाट बाहिर निस्कन्छ। त्यही पानी निस्किएको भन्दा माथिल्लो भाग चोटिएर पहिरोका रूपमा खस्छ। यदि पानी पग्लेर फेदसम्म पुग्यो भने त झन थोरै पनि हिउँ नरहने गरी पत्थर नै देखिएर हिम पहिरो खस्छ। 30 डिग्रीभन्दा बढी भिरालो जमिनले हिउँको भार थेग्न सक्दैन। हिमाली भेगमा यस्तो धेरै भइरहन्छ। यो प्राकृतिक घटना हो, यसलाई जलवायु परिवर्तनसँग जोड्न मिल्दैन। सन् 1996 नोभेम्बरमै खुम्बुको गोक्यो क्षेत्रमा हिम पहिरो जाँदा 42 जनाले ज्यान गुमाएका थिए। त्यसैले हिमपात धेरै भएपछि हिमाली क्षेत्रको नजिकका बस्तीहरू भने सधैँ चनाखो रहनुपर्छ, किनकि हिउँद याममा यस्तो पहिरो जुनसुकै बेला जान सक्छ। त्यसो त अहिले दिन प्रतिदिन पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ। यसरी पृथ्वीको तापक्रम बढ्नुको मतलब पृथ्वीको वातावरण मानवका लागि अब खतरनाक बन्दैछ। यो निश्चय नै हो कि तापमान बढेसँगै अब छिट्टै हाम्रा हिमालहरूमा रहेका ग्लेसियरहरू बिस्तारै पग्लिँदै जानेछन्। सोच्नुहोस् त, यदि यी सबै ग्लेसियर पग्लियो भने पृथ्वीको स्वरूप कस्तो हुन्छ होला? मानिस र पशुपन्छीको स्थिति के हुन्छ होला? सन् 2019 को रिपोर्टले के बताउँछ भने विगत 40 वर्षमा 2 गुणा तीव्र गतिमा हिउँ पग्लिरहेको छ अनि यही गतिमा 2000 किलोमिटरको क्षेत्र ढाकेर रहेका लगभग 650 ग्लेसियर पग्लिसकेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार यही गतिमा यदि हिउँ पग्लियो भने आगामी केही वर्षमा हिमालयले आफ्ना पुरै ग्लेसियर गुमाउनेछन्। अहिले पनि बाँकी ग्लेसियरहरू 2 गुणाको गतिमा नष्ट हुने क्रममा अघि बढिरहेका छन्।
ग्लेसियर अर्थात् हिउँको नदी, जहाँ हिउँको थुप्रो रहेको हुन्छ जो बिस्तारै सर्दछ, जुन हामी उत्तरी र दक्षिणी ध्रुवमा तथा हिमालय पर्वतहरूमा देख्ने गर्दछौं। हामीलाई यही हिउँका पहाडबाट फ्रेस वाटर अर्थात् पिउने पानी प्राप्त हुने गर्दछ। तर मानिस अनि पशुपन्छीका लागि आवश्यक पर्ने यही फ्रेस वाटर जुन अधिकांश ग्लेसियरबाट प्राप्त हुन्छ, यदि यी सबै ग्लेसियर एकसाथ पग्लिए भने के होला? यसको जवाफ निकै भयानक हुनेछ। मानिसका लागि जल र जमिन दुवै आवश्यक छ, त्यो पनि सन्तुलित रूपमा। तर पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको असरले जब ग्लेसियरहरू पग्लिन पुग्छ तब त्यसले वितण्डा मचाउनेछ। चारैतिर ठूलो ध्वंस हुनेछ। डाइनोसर जस्तै मानिसको पनि अस्तित्व खतरामा पर्नेछ। पृथ्वीमा लासहरूको थुप्रो बाहेक केही देखिने छैन। तर के यथार्थमै यस्तो हुन सक्ला त? अनि के हामीले भविष्यमा यस्तो विध्वंसको सामना गर्नुपर्नेछ? यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिला हामीले यो बुझ्नु जरुरी छ कि पृथ्वीमा रहेका हरेक वस्तु र अवस्था अहिले सन्तुलनमा छन्। तर हामीले मात्र मानव जातिको फाइदाका लागि प्रकृतिको दोहनसँगै हाम्रो उन्नतिको लागि गरिने विकासका क्रियाकलापहरूले हामीले प्रकृतिको सन्तुलन बिगार्ने कामहरू गरिरहेका छौँ। अहिले हामीले आफ्नो फाइदाका लागि मानव जातिले पृथ्वीमा यति धेरै कार्बन डाइअक्साइड उत्पादन गरेका छौँ कि त्यसले प्रत्यक्ष रूपमा ग्लोबल वार्मिङमा बल पुगेको छ। मानिस जुन हाँगामा बसेको छ त्यसैलाई उसले काटिरहेको छ। विकासको नाममा हामी आफू त खतरामा पर्दैछौँ नै, तर हामीले अन्य जीवहरूको पनि जीवन समाप्त पार्दैछौँ। तथ्याङ्कले बताए अनुसार 75 देखि 80% ग्लेसियर पग्लिएर यसअघि नै नदी र झरनाको रूप धारण गरिसकेका छन्। केवल 8% ग्लेसियर पहिलाकै रूपमा आज जिउँदा छन्। अहिले ती ग्लेसियरको पनि पग्लिने क्रम सुरु भइसकेको छ। अवस्था कहाँसम्म पुगिसकेको छ भने आधाभन्दा धेरै जलजीव समयभन्दा अगाडि नै पृथ्वीबाट विदा भइसकेका छन्। ग्लेसियर पग्लिँदाको अवस्था त्यस्तै हुनेछ जस्तो तपाईको पानीले भरिएको गिलासमा आइसको टुक्रा पग्लिनाले हुने गर्दछ। यदि तपाईले नोटिस गर्नुभएको छ भने आइस क्युब पग्लिनाले गिलासमा रहेको पानीको मात्रामा वृद्धि हुने छैन। यसको कारण हो हिउँमा हावाको मात्रा हुने गर्दछ जुन यो पग्लिनाले वायुमण्डलमा जान्छ। यी पग्लिँदै गरेका हिउँका टुक्राले आफ्नो भार बराबर पानीको मात्रालाई डिस्प्लेस अर्थात् विस्थापित गर्दछ। त्यसैले भाँडामा पानीको मात्रा सामान्य रहने गर्दछ। यो त भयो सामान्य पानीका साथ हुने अवस्था। तर जब नुनिलो पानीमा 1 इन्च आइस घुल्यो भने पानीको मात्रा 0.03% वृद्धि हुनेछ। यस्तो यस कारण हुन्छ ताजा पानीले नुनिलो पानीलाई बढाउने काम गर्दछ। जे होस्, पानीको मात्रामा हुने यो वृद्धि सानो स्तरमा तपाईलाई धेरै कम लाग्न सक्छ, तर यो नियमलाई समुद्रमा लागू गरियो भने यो मात्रा धेरै नै हुने गर्दछ। सरल भाषामा बुझ्ने हो भने पृथ्वीको 5.8 लाख वर्ग किलोमिटर भाग हिउँले ढाकेको छ। यदि यो सम्पूर्ण हिउँ पग्लिने हो भने महासागरमा पानीको स्तरमा 230 फिट वृद्धि हुनेछ। यसपछि पानीमा हुने वृद्धिले अरूलाई त छोडिदिउँ, भारतकै कोस्टल एरियालाई डुबाउनका लागि पर्याप्त हुनेछ। हिउँ पग्लिएपछि आधा स्ट्याचु अफ युनिटी जलमग्न हुन सक्छ। लन्डन सहरको टावर ब्रिज डुबानमा पर्नेछ। स्ट्याचु अफ लिबर्टीको पनि निशाना भेटिने छैन। यो विनाशमा सबै ऐतिहासिक धरोहर समुद्रमुनि पुगिसकेका हुनेछन्। भारतका आधाभन्दा धेरै सहरले जल समाधि लिनेछन्। अस्ट्रेलियाका सबै कोस्टल क्षेत्र र 80% जनसङ्ख्याले ज्यान गुमाउनेछन्। भारतमा मर्नेहरूको आँकडा अन्य देशको भन्दा धेरै हुनेछ। ग्लेसियर पग्लिनाले केवल धरतीका धेरैजसो भाग जलमग्न हुने छैनन्, बरु यसबाट हुने नोक्सान र विध्वंसले मानिसको अस्तित्वमाथि नै खतरा हुन सक्छ। आधा जनसङ्ख्या त समुद्रमा बढेको पानीका कारण समाप्त हुन सक्छ। तर पर्खनुहोस्, हामी नेपालीहरूका लागि भने खुसीको खबर यही हो कि विश्व दुनियाँ समुद्रमा डुबिरहँदा हामी भने जोगिनेछौँ। हामी नेपालीहरू अवश्य त्यो प्रलयबाट जोगिनेछौँ, तर हाम्रो पनि उही हाल हो। अब हामीले पनि विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। ग्लेसियर पग्लिनाले बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिको सामना गर्नुपर्नेछ। हाम्रा हिमालहरूमा हिउँ नभएपछि अब हाम्रो धेरैजसो जनसङ्ख्या त पानीको प्यासले नै मर्नेछ। यति मात्र होइन, पानी बिना खेती किसानी नै सम्भव हुँदैन, अझ हामी त भोकभोकै मर्नेछौँ। तर नेपालसँग हिमाल पहाड र तराई भएको हुँदा सायद धेरै मानिसहरू बाँच्न सक्नेछन्। विशेषज्ञहरूको आधारलाई मान्ने हो भने यता अफ्रिका यो विपत्तिबाट सुरक्षित रहन सक्दछ, तर हिउँ पग्लिएपछिको तातो हावाले त्यहाँ बस्ने मानिसलाई पोलेर अर्थात् बढ्दो गर्मीले उनीहरूको जीवन झनै कठिन हुन सक्छ।
ग्लेसियर पग्लिएपछि पानीका कारण मानिसको सम्पूर्ण अस्तित्व समाप्त त हुने छैन, तर यसले अहिलेको मानव सभ्यतालाई भने नष्ट गर्नेछ। त्यस विपत्तिबाट जो बाँच्नेछन् उनीहरूले अब अर्को सभ्यताको सुरुवात गर्नेछन्। यसको लागि हजारौं वर्षको समय लाग्नेछ। वैज्ञानिकको भनाइ अनुसार ग्लेसियर पग्लिएपछि पृथ्वीको भौगोलिक अवस्था पूरै तरिकाले बदलिनेछ। भौगोलिक अवस्था बदलिन साथ समुद्रको धार पनि बदलिनेछ, जसबाट पानीमा रहने जीवहरूको जीवन पनि समाप्त हुन पुग्नेछ। व्हेल, सार्क, पेन्गुइन, पोलर जस्ता ध्रुवीय क्षेत्रका सम्पूर्ण जीवहरूका सबै प्रजाति समाप्त हुनेछन्। जुन प्रजाति बाँच्नेछन् त्यसले पनि आफूलाई नयाँ वातावरणमा अभ्यस्त बनाउन चाँडोभन्दा चाँडो प्रयास गर्नुपर्ने हुन्छ, नत्र तिनीहरूको मृत्यु निश्चित छ। समुद्री धार बदलिनाले मरुभूमि लगायतका क्षेत्रमा दिनरात वर्षात भएर त्यहाँको अवस्था पुरै तरिकाले बदलिनेछ। हाम्रो गल्तीको सजाय सम्पूर्ण जीव र पुरै वातावरणले भोग्नुपर्ने हुन्छ। जनावरका धेरै प्रजाति फेरि कहिल्यै हुर्कने छैनन्। मानिसले आफ्ना लागि खेती गर्ने छैन अनि खाद्यान्नको अभाव ठूलो समस्या हुन पुग्नेछ। ग्लेसियर पग्लिनाले सूर्यको तापमानले धेरै पानी तान्नेछ, त्यसबाट धेरै वर्षात हुनेछ अनि पानी बढेर बाँकी रहेको जमिन पनि जलमग्न हुनेछ। महासागरको तटीय क्षेत्रमा प्रत्येक दिन आँधी र सुनामीले उत्पात मचाउनेछ। सानो भूकम्पले पनि तटीय क्षेत्रमा ठूलो नोक्सान पुर्याउनेछ। यदि मानिस पानीमा डुबेर मरेन भने पनि भौगोलिक परिवर्तनले अवश्य मर्नेछ। आजको हाम्रो सानो गल्तीले भविष्यमा ठूलो विनाश निम्त्याउनेछ। सोच्नुहोस् त, भविष्यमा हाम्रो चारैतिर पानी नै पानी भयो, तर यसको एक थोपा पनि पिउनका लागि योग्य भएन भने मानिसको अवस्था कस्तो हुन्छ होला? ग्लोबल वार्मिङ एउटा ठूलो समस्या हो र यो एकदमै सत्य हो। यसलाई फगत कल्पना मात्रै हो भन्न सकिँदैन। जंगलको फडानीदेखि लिएर कोल माइनिङ अनि बढ्दो उद्योगका कारण अहिले ग्लोबल वार्मिङ हाम्रो मुख्य चुनौती भएको छ। अहिले वातावरणको तापमान गर्मीमा 50 डिग्री सेल्सियस नजिक पुग्दा पनि मानिसलाई केही असर परिरहेको छैन, किनकि ऊ एसीको हावा खाइरहेको छ। तर हामीले यो बिर्सिरहेका छौँ, एसीमा उपयोग हुने सीएफसी ग्यास ओजोन तह नष्ट पार्ने एउटा ठूलो कारण हो। त्यसैले मानिसले तत्कालै यस्ता गतिविधिमा अंकुश लगाउनु आवश्यक छ ताकि ग्लेसियरको अस्तित्व बचाउन सकियोस्। याद राख्नुहोस्, यो गल्ती सुधार्नका लागि हामीलाई दोस्रो कुनै मौका प्राप्त हुने छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।